इतिहासमै पहिलो पटक सिंहदरबार छिरेपछि बालेनले देखाए प्रधानमन्त्री हुनुको असली मात। 1500 बढी दलगत कार्यकर्ताको राजनीतिक नियुक्ति एकै झट्कामा खारेज। सामन्ती भिआइपी संस्कृतिलाई सडकमा पछार्दै सुरु भयो असली जनअधिकार। वर्षौंदेखि यो देशलाई लुटेर खाएका सिन्डिकेटधारीहरूको दिन सकियो भन्दा फरक नपर्ला। नेपालमा केही हुँदैन, यो देश कहिल्यै बन्दैन, यहाँ यस्तै हो भन्दै जनतालाई निराश बनाउने पुराना राजनीतिक दलका ठेकेदारहरूलाई सिंहदरबारको कुर्सीबाटै बालेन सरकारले यस्तो गतिलो झापड हानेको छ, जसको पराकम्पले अहिले बुढानीलकण्ठदेखि गुन्डु र खुमलटारसम्म राजनीतिक भूकम्प गइरहेको छ। हो, इतिहासमै पहिलो पटक नेपालले फाइल रोकेर कमिसनको बार्गेनिङ गर्ने प्रधानमन्त्री होइन, एक्सन लिएर कर्मचारीको सातो उडाउने प्रधानमन्त्री पाएको छ। यो सरकार बनेको छोटो समयमै जे जस्ता जादुमयी र साहसिक कामहरू भएका छन्, त्यसले एउटा कुरा प्रमाणित गरिदिएको छ, नेतृत्वको नियत सफा भयो र मुटुमा देश छ भने 24 घण्टाभित्रै राज्य संयन्त्र बदल्न सकिँदो रहेछ। आजको यो भिडियोमा हामी कुनै सस्तो राजनीतिक भाषण होइन, बालेन सरकारले गरेका ती 7वटा ऐतिहासिक निर्मम र आक्रामक कामहरूको चिरफार गर्नेछौँ, जसले नेपालको इतिहास सधैँका लागि बदलिदिएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। काम नम्बर 1, कार्यकर्ता पाल्ने अखडाहरूको समूल नष्ट। विगतका सरकारहरूले आफ्ना आसेपासे नातागोता, सालासाली र चुनावमा पैसा बुझाउने दलालहरूलाई खुसी पार्न विभिन्न बोर्ड, संस्थान, समिति र प्राधिकरणहरू खडा गरेर त्यसलाई भर्ती केन्द्र बनाएका थिए। जनताले तिरेको रगत पसिनाको करबाट वार्षिक अरबौं रुपैयाँ ती नेताका आसेपासेलाई चिया, बिस्कुट र भत्ता खुवाउनमै सकिन्थ्यो। तर प्रधानमन्त्री बालेन शाहले सिंहदरबार टेक्ने बित्तिकै पहिलो कदम के चलाए थाहा छ? एकै निर्णयबाट एउटै मन्त्री परिषदको बैठकबाट 1594वटा अनावश्यक राजनीतिक नियुक्तिहरूलाई जरैदेखि उखेलेर फ्याँकिदिए। कुनै राजनीतिक दबाब, धम्की वा बार्गेनिङको प्रवाह नगरी कि परिणाममुखी काम गर कि घर जाऊ भन्दै ती भर्ती केन्द्रहरू सदाका लागि बन्द गरिए। यसले एकातिर राज्य कोषको वार्षिक अरबौं रुपियाँ जोगिएको छ भने अर्कोतिर ती निकायहरूमा अब खुला प्रतिस्पर्धा र योग्यताको आधारमा मात्रै दक्ष जनशक्ति छिर्ने बाटो खुलेको छ। यो हो असली एक्सन, जहाँ नातावादले होइन क्षमतावादले जित्छ। काम नम्बर 2, ट्रेड युनियन र विद्यार्थी राजनीतिको दादागिरीको अन्त्य। हिजो मालपोत र नापी कार्यालय गयो, कर्मचारी आफ्नो सिटमा हुँदैनथे। सोध्यो भने हाम्रो पार्टीको आन्दोलन छ, मिटिङ छ, पेन डाउन छ भन्थे। जनता घाममा लाइन बसेर मर्ने अनि राज्यको तलब खाने कर्मचारी चाहिँ दलको झन्डा बोकेर सडकमा हिँड्ने। बालेन सरकारले सिधै भनिदियो, यो गुन्डागर्दी अब यो देशमा चल्दैन। निजामती सेवाभित्रका दलगत ट्रेड युनियनहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। अब कार्यालय समयमा राजनीति गर्ने कर्मचारीलाई कुनै स्पष्टीकरण बिनै सिधै बर्खास्त गरिने कडा कानुन लागू भएको छ। यति मात्र होइन, त्रिभुवन विश्वविद्यालय लगायतका देशका प्रमुख शैक्षिक संस्थाहरू जो नेता उत्पादन गर्ने, टायर बाल्ने र तालाबन्दी गर्ने अखडा बनेका थिए, त्यहाँका सबै दलीय विद्यार्थी युनियनहरूलाई ठेगान लगाइयो। क्याम्पस हाताभित्र दलीय राजनीति र चन्दा आतङ्क गर्न पूर्ण निषेध गरिएपछि अहिले वर्षौंदेखि बिग्रिएको शैक्षिक क्यालेन्डर बल्ल ट्र्याकमा आएको छ। काम नम्बर 3, भिआइपीको विलासिता र फजुल खर्चको कडा कटौती। हिजोका दिनमा एउटा मन्त्री वा पूर्व विशिष्ट व्यक्ति सडकमा निस्किँदा जनताले घन्टौँ जाममा बस्नु पर्थ्यो। जनताको ट्याक्सबाट नेता र तिनका परिवारले समेत दर्जनौँ सरकारी गाडी, सयौँ लिटर इन्धन र सुसारेका रूपमा प्रहरी जवानहरूको दुरुपयोग गर्थे। बालेन सरकारले यो सामन्ती भिआइपी संस्कृतिलाई सडकमा पछारिदिएको छ। मन्त्री, सांसद र उच्च पदस्थ कर्मचारीले पाउँदै आएका अनावश्यक गाडी र सुरक्षाकर्मीको टोलीलाई ठाडो आदेशमा फिर्ता बोलाएर ब्यारेकमा पठाएको छ। पूर्व प्रधानमन्त्री र गृहमन्त्रीले कानुन विपरीत वर्षौंदेखि घरमा राखेका नोकर चाकर सरहका सुरक्षाकर्मीहरू रातारात खोसिएका छन्। सरकारी खर्चमा हुने विलासी भोजभतेर, अनावश्यक विदेश भ्रमण र महँगा सेमिनारहरूमा कडा मापदण्ड लागू गरेर सरकारले आम नागरिकलाई एउटा सन्देश दिएको छ, जनताभन्दा माथि यो देशमा कोही पनि छैन र कानुन सबैलाई बराबर लाग्छ। काम नम्बर 4, सुशासनमा शून्य सहनशीलता र ठुला माछामाथि प्रहार। धेरैले सोचेका थिए बालेनले काठमाडौँ महानगर त चलाए, डोजर त चलाए, तर देशको जटिल राजनीति चलाउन सक्दैनन्। तर सरकार गठन हुनासाथ सार्वजनिक गरिएको 100 बुँदे शासकीय सुधार कार्ययोजनाले पुराना दल र तिनका सिन्डिकेटको होस उडाइदियो। आफ्नो कार्यकालको छोटो अवधिमै यो सरकारले 70% भन्दा बढी बुँदाहरू पूर्ण रूपमा कार्यान्वयन गरेर रेकर्ड तोडेको छ। विगतको आन्दोलन दबाउने, राज्य कोषको अरबौं दुरुपयोग गर्ने, नक्कली भुटानी शरणार्थी, सुनकाण्ड र नीतिगत भ्रष्टाचारमा संलग्न पूर्व प्रधानमन्त्री, मन्त्री र उच्च तहका नोकरशाहहरूलाई समेत अहिले निर्भीकताका साथ अनुसन्धानको घेरामा ल्याइएको छ। सबै मन्त्रालयहरूमा डिजिटल फाइल ट्र्याकिङ प्रणाली लागू गरिएको छ। यसको मतलब अब कुन फाइल कुन टेबलमा कति दिन रोकियो भन्ने कुरा प्रधानमन्त्रीको ड्यासबोर्डमा प्रत्यक्ष देखिन्छ। अब कुनै पनि मन्त्री वा सचिवले टेबल मुनिबाट कमिसनको बार्गेनिङ नमिलेसम्म फाइल लुकाएर राख्न पाउँदैन। निश्चित दिनभित्र काम नसके सिधै कम्प्युटर सिस्टमले रेड अलर्ट दिन्छ र कारवाही हुन्छ। सुशासनको यस्तो कडा जग नेपालमा यसअघि कहिल्यै बसेको थिएन। काम नम्बर 5, भूमाफिया र सहकारीका लुटेराहरूको सम्पत्ति जफत। काठमाडौँ महानगरमा डोजर चलाएर सरकारी जग्गा फिर्ता ल्याउँदा जसरी भूमाफियाहरू थुरथुर कामेका थिए, अहिले बालेनले त्यो डोजर देशभरिका माफियाहरूको निधराम गर्न चलाएका छन्। देशका विभिन्न कुनामा राजनीतिक संरक्षणमा भूमाफियाहरूले हडपेका सयौं बिघा सरकारी गुठी र सार्वजनिक जग्गाहरू खोजी खोजी राज्यको स्वामित्वमा फिर्ता ल्याउने राष्ट्रिय अभियान युद्ध स्तरमा अघि बढाइएको छ। त्यति मात्र होइन, गरिब जनताको रगत पसिनाको कमाई, बुढेसकालको पेन्सन र औषधि उपचारको पैसा खाएर विदेश भाग्ने वा राजनीतिक छहारीमा लुक्ने सहकारी ठगहरूलाई पाता फर्काउने काम सुरु भएको छ। गाउँ गाउँमा जनतालाई उठीभास लगाउने मिटर ब्याजीहरूलाई जेलको चिसो छिडीमा कोचाउने काम यो सरकारले निर्ममतापूर्वक गरेको छ। तिनीहरूको बैंक खाता र अचल सम्पत्ति रोक्का गरेर लिलामी मार्फत पीडित जनतालाई पैसा फिर्ता गराउन गठित विशेष ओभरसाइट कमिटीले अहिले रातारात नभनी काम गरिरहेको छ। काम नम्बर 6, वैदेशिक सम्बन्धमा नयाँ राष्ट्रिय स्वाभिमानको उदय। हिजोका प्रधानमन्त्रीहरू विदेशी राजदूत वा दातृ निकायका प्रतिनिधि आउँदा लम्पसार परेर झुकेर कुरा गर्थे। सत्ता टिकाउन र व्यक्तिगत कमिसनका लागि देशको हित विपरीतका असमान सम्झौताहरूमा आँखा चिम्लेर ल्याप्चे लगाउँथे। तर बालेन शाहले नेपालको र नेपालीको शिर कहिल्यै झुक्न दिएका छैनन्। उनले एसियाली विकास ब्याङ्क एडिबी, विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्क र अन्य दातृ निकायहरूका प्रमुखसँग सिधै वान अन वान वार्ता गरेर नेपालको आर्थिक सुधार र ठूला पूर्वाधार आयोजनाहरूका लागि नेपालकै शर्त र हित अनुकूल हुने गरी मात्रै पारदर्शी सम्झौताहरू अघि बढाएका छन्। हामीलाई वैदेशिक लगानी, ऋण र अनुदान चाहिन्छ, तर देश बेचेर सार्वभौम सत्ता धितो राखेर वा आत्मसम्मान गिराएर होइन भन्ने कुरा बालेन सरकारले अन्तर्राष्ट्रिय मञ्चमै कडा रूपमा प्रमाणित गरिदिएको छ। अब विदेशी कूटनीतिज्ञहरूले सिंहदरबारमा ठाडो आदेश दिने होइन, नेपालको नियम मानेर सहकार्य गर्ने परिपाटी सुरु भएको छ। काम नम्बर 7, शिक्षा, स्वास्थ्य र कृषिमा जनताले महसुस गर्ने प्रत्यक्ष राहत। काठमाडौँ महानगरमा सफल भएको बुक फ्री फ्राइडे, शुक्रबार पाठ्यपुस्तक बिना व्यवहारिक र प्राविधिक ज्ञान दिने प्रणालीलाई अब शिक्षा मन्त्रालय मार्फत देशैभरका विद्यालयमा अनिवार्य गरिएको छ। निजी कलेज र विद्यालयहरूले कानुन तह दिनुपर्ने 10% छात्रवृत्तिमा हिजो नेता र पहुँचवालाका छोराछोरीले र्याल गाड्थे, तर आज पूर्ण रूपमा डिजिटल प्रणाली मार्फत गरिब, जेहन्दार र लक्षित वर्गका विद्यार्थीले मात्रै त्यो छात्रवृत्ति पाउने पारदर्शी व्यवस्था लागू गरिएको छ। स्वास्थ्य क्षेत्रमा सरकारी अस्पतालहरूको ओपिडी टिकटलाई पूर्ण अनलाइन गरिएपछि बिरामी र तिनका कुरुवाले बिहान 4 बजेदेखि शीतमा भिज्दै लाइन बस्नुपर्ने अमानवीय बाध्यता हटेको छ। अस्पतालको बेड र आइसियुको उपलब्धता मोबाइलमै हेर्न सकिने भएको छ। यस्तै कृषि क्षेत्रमा हरेक वर्ष धान रोप्ने बेला मल नपाएर रुन बाध्य किसानहरूका लागि यो वर्ष खेती सुरु हुनु अगावै देशका प्रमुख डिपो र गाउँ गाउँका सहकारीहरूमा रासायनिक मल पुर्याइएको छ। यो कुनै रातारात भएको जादु वा चमत्कार होइन, यो केवल सही नेतृत्वको सही नियत र चुस्त व्यवस्थापनको गतिलो परिणाम हो। दर्शकवृन्द, यो देश बन्छ, यो देश बनाउन सकिन्छ र हाम्रै पालामा बन्छ। बालेन सरकारले गरेका यी ऐतिहासिक कामहरूमध्ये तपाईलाई सबैभन्दा बढी मन परेको, सबैभन्दा साहसिक काम कुन लाग्यो? तल कमेन्ट बक्समा आफ्नो विचार, आक्रोश र समर्थन खुलेर पोख्नुहोस्।